www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार, म हुँ श्याम हरि शिवभक्ति। यति बेला हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। हाम्रो एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन क्षेत्रमा आबद्ध रहेका विभिन्न तह र तब्काका व्यक्तित्वसँग म जोडिने गर्छु। यसै क्रममा आज मसँग लेखक तथा निर्देशक शिवम अधिकारी हुनुहुन्छ। फिल्म क्षेत्रमा लामो समयदेखि आबद्ध रहिरहँदाखेरि पछिल्लो समय उहाँले लेखन तथा निर्देशन गरेको चलचित्र पञ्चायत प्रदर्शनको तयारीमा छ। चैत्र 2 यो रिलिज मिति हो र पञ्चायत 2033 सालतिरको कुरा भन्नुभएको छ र यो पुरानो हिस्टोरीलाई उतारिरहँदाखेरिका अप्ठ्यारा, साथमा सेन्सर बोर्डले दिएका दुःख र फिल्म एउटा हिस्टोरिकल प्याटर्नमा बगिरहँदाखेरि के के चुनौतीहरू आए त्यो विषयमा हामी एकदमै क्लियर जवाब पनि आज खोजिरहेका छौँ। आउनुहोस्, आजको मेरो गेस्टलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई
धन्यवाद, नमस्कार।
शिवमजी।
हजुर,
फिल्म लेखन निर्देशन दुईटालाई सँगसँगै अगाडि बढाइरहनु भएको छ। अहिले पञ्चायतसम्म आइपुग्दाखेरि लेखकीय हिसाबमा चाहिँ कतिौँ पुगेछ, यो गणना गर्नुभएको छ?
मैले 150वटा जति चाहिँ गणना गरेको थिएँ 2 वर्ष अगाडि।
आहा,
त्योभन्दा पछाडि मैले धेरै फिल्म लेखेको छैन, 4-5वटा जति गरेँ होला, भन्दा 155 हुनसक्छ।
असन्तुष्टिका बावजुद आफ्नो लेखाइलाई त्यो निर्देशकले न्याय गरेन भनेर निर्देशनमा आउनु भएको हो या के हो? यो लेखकहरू निर्देशनमा अलिकति बढी फोकस गरिरहेछन् पछिल्लो समय।
मेरो चाहिँ म जब फिल्म लाइनमा आएँ त्यतिखेर नै म असिस्टेन्ट डाइरेक्टरमा आएको हुनाले पनि मेरो उद्देश्य चाहिँ डिरेक्टर बन्नु थियो। तर एउटा राम्रो डिरेक्टर बन्नको लागि राइटर हुनु जरुरी छ, त्यो भनेर मैले चाहिँ स्क्रिप्ट राइटिङ सुरु गरेको। तर मैले चाहिँ सिक्नको लागि मात्रै गरिरहेको थिएँ, तर मलाई यति धेरै अफरहरू आयो कि अनि त्यसपछि म लगभग लगभग 7-8 वर्ष चाहिँ स्क्रिप्ट लेखेको लेखेको मात्रै भएँ।
आहा आहा। निर्देशनका हिसाबले तपाईँले अब धेरै फिल्म लेखेको हिसाबले अझ त्यसलाई पर्दामा उतार्न निर्देशकीय पक्षले अझ मजबुत पनि भइन्छ नि त। यस हिसाबमा धेरै त्यो लेखनको अनुभव तपाईँसँग छँदै नै थियो, तर पञ्चायत आफैमा अलिकति फरक प्याटर्नको मुभी, कमर्सियल फिल्म निर्देशन गर्न छोडेर तपाईँ अलिकति हिस्टोरिकल प्याटर्नतिर जानुभयो नि।
यसमा के छ भन्दाखेरि मैले जब स्क्रिप्ट लेख्दै गर्थेँ होइन, मलाई तपाईँहरू जस्तै धेरैजनाले चाहिँ ब्लेम लगाउनुहुन्थ्यो, तपाईँले चाहिँ एकदम छिटो काम गर्नुभयो अनि तपाईँको फिल्मभित्र चाहिँ गुदी भएन, तपाईँले चाहिँ एकदम सतहमा काम गर्नुभयो भनेर धेरै ब्लेमहरू लगाउनुहुन्थ्यो।
आहा आहा
र त्यहाँनिर म मात्र सर्वेसर्वा थिइनँ, त्यसमा मैले निर्देशकलाई सन्तुष्ट बनाउनु पर्थ्यो, निर्मातालाई सन्तुष्ट बनाउनु पर्थ्यो। अझ म त भन्छु नेपाली फिल्म चाहिँ हलवालाबाट चाहिँ कथा लेखन सुरु हुन्छ, यस्तो खालको फिल्म बनायो भने चल्छ भनेर हलवालाहरूले चाहिँ स्टोरी दिने अनि त्यसपछि त्यसलाई चाहिँ डिस्ट्रिब्युटरले यसमा चाहिँ म पैसा हाल्छु भन्ने, अनि प्रड्युसर चाहिँ त्यसरी कम्प्रोमाइजमा काम गर्न बाध्य हुन्थ्यो।
आहा
र त्यो हुँदाखेरि मैले काम गर्ने, मैले दिने आउटपुट के भन्दा अब उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गरिदिने। म चाहिँ अब राइटर भन्दा पनि कस्तो भने टाइपराइटर जस्तो भएँ।
आहा
त्यो भएको हुनाले पनि मेरो आफ्नो कन्सेप्टमा, मेरो आफ्नो सोचमा चाहिँ एउटा राम्रो फिल्म दिउँ भन्ने मेरो चाहना थियो। अनि त्यसको लागि चाहिँ मैले आफ्नो डाडु पनि आफ्नो हातमा लिनुपर्ने थियो।
आहा
त्यो भएको हुनाले चाहिँ अब समय पनि भयो, म अलिकति फरक विषयवस्तुबाट चाहिँ निर्देशनमा आउँछु भन्ने सोचले चाहिँ मैले धेरै अलि केही वर्ष अगाडिदेखि नै मैले यसको स्क्रिप्ट तयार गरिरहेको थिएँ। तर त्यतिखेर चाहिँ व्यावसायिक सिनेमाहरू एकदम चमक धमक फिल्महरू मात्र चल्ने वातावरण भएको हुनाले र अलिकति आर्टिस्टिक टाइपको फिल्महरू, अलिकति स्टोरी बेसको फिल्महरू चाहिँ नचलिरहेको हुनाले मैले पनि आर्ट गरिरहेको थिएन।
आहा।
र अहिले चाहिँ अब दर्शकहरूको टेस्ट पनि चेन्ज भएको छ, दर्शकहरूले अर्ग्यानिक विषयवस्तुहरूलाई मन पराइरहनु भएको छ। अनि त्यो भएको हुनाले चाहिँ मैले अब मौका यही हो, सही समय यही हो र मैले पनि अब यो फिल्म चाहिँ अब बनाउनुपर्छ भनेर पञ्चायतको सुरुवात गरेको थिएँ।
पञ्चायतको जन्म चाहिँ यसरी भएको रहेछ। तपाईँले जुन सरस्वती बताइरहँदाखेरि वास्तवमा यो त्यति बेलाको शासनबाट तपाईँको परिवार पनि प्रताडित थिए कि कसो, किन यो अलिकति इस्यु होइन, उति बेलाको इस्यु अहिले आउँदाखेरि हाम्रा लागि नयाँ होला, तपाईँ आफैले काम गरेर तपाईँको लागि पनि नयाँ होला, तर त्यति बेलाका प्रताडित व्यक्तिहरू त हेर्न पाएनन् होइन, त्यो अलिक धेरै अगाडिको कुरा हो, अथवा ती टाइपका अडियन्स पनि नआउलान्, अडियन्स त हाम्रा युथ नै हुन्, त्यो हिसाबमा चाहिँ।
पक्कै पनि। यसमा अब पञ्चायत भन्ने बित्तिकै हामीले पञ्चायत व्यवस्था र त्यो शासन व्यवस्थाको रूपमा लिनु हुँदैन होइन।
आहा
तपाईँले यहाँ पनि देखिरहनु भएको छ, जसरी चौतारीमा बसेर समाजको समस्याहरूलाई चाहिँ समाधान गर्ने न्यायाधीशहरूको समूह भनौँ अथवा एउटा ग्रुपलाई चाहिँ भनौँ, त्यो गाउँको प्रधान पञ्चहरूदेखि लिएर पञ्चभेला भन्छ नि, त्यसलाई चाहिँ पञ्चायत भन्छन् होइन।
आहा आहा आहा
र त्यही पञ्चायतलाई चाहिँ मैले यो टाइटलको रूपमा लिएको हो र यसले नै एउटा अबोध किशोरीको जिन्दगीको निर्णय गर्छ। अब सकारात्मक निर्णय गर्छ या नकारात्मक निर्णय गर्छ, अथवा त्यो समाजको लागि त्यो पञ्चायत भगवान हो अथवा चाहिँ त्यो समाज नै त्यो पञ्चायत भनौँ त्यो किशोरीको दुश्मन हो भन्ने कुरा चाहिँ हामीले सिनेमामा देखाएका छौँ।
आहा आहा
र अर्को कुरा त्यतिखेरको मेरो म प्रताडित भन्दा पनि मैले पञ्चायतलाई, म पञ्चायतकालीन समयमा जन्मेको भए पनि मैले पञ्चायतलाई त्यति राम्रोसँग अनुभव गर्न पाइनँ। म धेरै सानो हुँदाखेरि नै पञ्चायत व्यवस्था सकिएर प्रजातन्त्र आइसकेको थियो र मैले मेरो मम्मीको मुखहरूबाट होइन, अनि मेरो अरू हजुरबुवाहरूबाट चाहिँ म सुन्ने गर्थेँ होइन, हाम्रो समयमा हाम्रो समाज यस्तो थियो, एउटा पुलिस गाउँ घुम्दाखेरि सारा गाउँलेहरू चाहिँ घरभित्र लुक्थे होइन, चोरी चकारी भन्ने धेरै टाढाको कुरा थियो, समाजमा आपसी सद्भाव थियो, प्रेम थियो र एकअर्कालाई सहयोग गर्ने वातावरण थियो। अब अहिले हामी जति स्वतन्त्र हुँदै गयौँ त्यति चाहिँ हामी आफूमा के भन्छ स्वार्थी स्वार्थी पनि बन्दै गइरहेका छौँ। र आज चाहिँ तपाईँ काठमाडौँमा हेर्न सक्नुहुन्छ, एउटा कोठामा बस्ने मान्छेले अर्को कोठाको बस्ने मान्छेले चिनिरहेको हुँदैन।
हो हो
हो, तपाईँ गाउँमा जानुभयो भने टाढैबाट अँ बाबु कहाँ कहाँ जान लाग्नुभएको, कसो घर जान लाग्नुभएको भन्दाखेरि अब त्यो लगभग 50 किलोमिटर परको मान्छेको घर छ भने पनि ए त्यो घर यति छ, तपाईँ 2 दिन हिँडेर पुग्नुहुन्छ, तपाईँ यो बाटो जानुहोस् भनेर चाहिँ त्यो किसिमको एउटा एकअर्काको बिचमा चासो राख्ने, सहयोगको भावना राख्ने व्यक्तिहरू अहिले पनि भेटिनुहुन्छ भन्दाखेरि त्यो समयको समाज हामीले लगभग लगभग बिर्सिसकेको समाज र हामीभन्दा तलको पिँढीहरूले त देख्दै नदेखेको समाजलाई चाहिँ मैले सिनेमाको पर्दामा देखाउन खोजेको।
हो हो। त्यो समाजमा घट्ने यथार्थपरक घटना पर्दामा उतारिरहँदा सेन्सर बोर्डले पटक पटक दिएको दुःखको कुरा तपाईँले जुन बारम्बार यसअगाडि पनि आफ्ना सामाजिक सञ्जाल मार्फत पनि पोख्नु भएको थियो, यद्यपि ती घटनाहरूलाई सेन्सरले कैँची नै लगाउनु पर्ने के दृश्य समावेश गर्नुभएको थियो र?
त्यस्तो दृश्य केही पनि छैन, किनभने हामी शासन व्यवस्थाको पक्षमा छैनौँ, हामी पञ्चायती व्यवस्था नै यो देशमा हुनुपर्छ भन्ने पक्षमा पनि छैनौँ र हुनु हुँदैन भन्ने पक्षमा पनि छैनौँ। भनेको हामीले त्यो व्यवस्थासँग हामीले हाम्रो सिनेमाले कुनै पनि सरोकार राख्दैन। हामीले एउटा गाउँको एउटा समाजको घटनालाई चाहिँ पर्दामा उतारेका छौँ। र अब यसमा अब सेन्सर बोर्डको कुरा गर्नुपर्दाखेरि सेन्सरमा बसिसकेपछि त्यहाँको एउटा मानसिकता के हुँदो रहेछ भने एउटा सिनेमा आएको छ, हामीले हेरिदिनुपर्छ र यो फिल्मलाई चाहिँ केही हदसम्म काटेर मात्र पास गर्नुपर्छ भन्ने त्यो किसिमको सोचाइ चाहिँ सबैजनामा हुँदो रहेछ। र मैले फिल्म लिएर जाँदाखेरि जब कि मेरो विषयवस्तु एउटा सेक्स कन्टेन्टमा हो होइन, एउटा त्यतिखेरको समाजमा हुर्किएकी एउटा किशोरीको एउटा सेक्स साइकोलोजीलाई चाहिँ मैले फिल्ममा देखाउन खोजेको थिएँ। अनि त्यो कुराहरूदेखि लिएर अब त्यसमा बोलिने भाषा शैलीहरू होइन, किनभने आज पनि हामी गाउँघरमा जाँदाखेरि सुन्ने गर्छौँ होइन, ती भाषाहरू भाषा शैलीहरू हाम्रो किताबहरूमा लेखेका छन्। गुरुप्रसाद मैनालीको किताब मैले पढेको छु होइन, त्यो नासो भन्ने किताब, मैले त्यो किताब पनि बोकेर गएको थिएँ म डिस्कस गर्नको लागि कि यी भाषा शैलीहरू किताबमा लेखेको छन् भने सिनेमाको पर्दामा किन हुन्नन् होइन। पात्रहरूले चाहिँ हामी रियलिस्टिक कुराहरू खोज्छौँ, हामी अर्ग्यानिक कुराहरू खोज्छौँ भनेदेखि रियलिस्टिक बनाउनको लागि त्यो सिनेमालाई चाहिँ साँच्चै त्यो समाजभित्रकै कथा हो है भनेर बुझाउनको लागि हामीले त्यही समाजमा बोलिने भाषा शैलीलाई प्रयोग गर्नुपर्छ होइन। अब त्यो भाषा शैलीमाथि पनि उहाँहरूले अब आपत्ति जनाउनु भयो होइन, यो तपाईँ काट्नुहोस् भन्नुभयो। अब सिनेमा कसरी खिच्ने, सिनेमा कसरी बनाउने भन्ने सिनेमा त डाइरेक्टरको मिडिया हो नि, कुन सिनलाई कसरी प्रेजेन्टेसन गरिन्छ भन्ने कुरा। अब त्यसमा तपाईँको यो एउटा सिन चाहिँ यसको चाहिँ यो एउटा सर्ट चाहिँ झिकिदिनुहोस् इजिली भन्दिनँ क्या। त्यो सर्ट खिच्न हामीले कति मिहिनेत गरेका छौँ, कति पैसा खर्च गरेको छौँ, त्यतातिर ध्यान छैन। र त्यो सर्ट फाल्दाखेरि चाहिँ के फाइदा हुन्छ, नफाल्दा के घाटा हुन्छ, हामीलाई डिस्कसन गर्नु पऱ्यो नि त, हामीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। किनभने सिनेमाले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ होइन, अन्त समाजमा विखण्डन ल्याउनु हुँदैन। र यसले चाहिँ भनौँ न सिनेमाले चाहिँ भोलिको दिनमा होइन अथवा आजको दिनमा समाजलाई चाहिँ विखण्डित गर्ने काम र मान्छेको बिचमा चाहिँ भ्रम सृजना गर्ने काम गर्नु हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ। र भन्नु पऱ्यो कि तपाईँको यो सिनले समाजमा यस्तो किसिमको असर गर्छ, यो दृश्यले हामीलाई अप्ठ्यारो पर्छ, त्यस कारणले तपाईँले चाहिँ हाम्रो यो समाजको लागि योगदान गर्दै हुनुहुन्छ नि, समाजको लागि देशको लागि तपाईँ यो दृश्यहरू हटाइदिनुहोस् भनेर हामीलाई कन्भिन्स गर्नु भने हामी कन्भिन्स हुन्छौँ नि त। सिधै एकदमै कमसेकम कुनै मुद्दा बोकेर गयो भने अदालतको न्यायाधीशले पनि सबै कुरा सुन्छ, के के घटनाक्रम भएको हो त्यसको फाइलहरू पल्टाएर हेर्छ र अनि मात्र निर्णय गर्छ नि, तपाईँ यो गर्नुहोस् भनेर। फिल्म हेऱ्यो, आफूले जस्तो देख्यो त्यस्तै ल टक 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 साइन गर्यो, ल अब जानुहोस्। ए बाबा यो किन हटाउनु खोज्नु भएको, म हटाउनु सक्दिनँ, यो हटायो भने मेरो सिनेमाको मरम मर्छ भनेर मैले डिस्कसन गर्नु खोज्नु भने तपाईँ जानुहोस् यहाँबाट। यो शैली त राम्रो भयो।
सेन्सर बोर्डसँगको लडाइँ टुङ्गियो या जारी छ के छ?
अब लडाइँ पनि भन्न मिल्दैन, हाम्रो असन्तुष्टि हो होइन, असन्तुष्टि व्यक्त गरियो र असन्तुष्टि व्यक्त गर्ने क्रममा चाहिँ अब सेन्सर बोर्डले पनि अब तपाईँमाथि एक्सन लिन्छौँ, तपाईँलाई यस्तो गर्छौँ भन्नुभयो, देशद्रोह नै गरेको छ होइन। अब हामीले चाहिँ सिके राउतलाई त केही गर्न सकेको छैन, यो देशले होइन भनेदेखि हामीले त समाजमा चेतना फैलाउनको लागि सिनेमा बनाइरहेका छौँ र सामाजिक विखण्डनको बाटोमा हामी गएका छौँ, पञ्चायत व्यवस्था आउनुपर्छ पनि हामीले भनेका छैनौँ भन्दाखेरि त्यो कुरामा उहाँहरूले केही धम्कीपूर्ण भाषाहरू पनि प्रयोग गर्नुभयो। अनि ठिकै छ, अब हामी यतिका वर्षदेखिबाट नेपाली सिनेमामा कन्ट्रिब्युसन गरिरहेछौँ र नेपाली सिनेमाको माध्यमबाट दर्शकहरूलाई सुसूचित गरिरहेका छौँ भने हामी यो कुरामा पनि पछि हट्नेवाला छैनौँ र तपाईँहरूले भनेको कुरा कि लजिकसहित प्रुभ गर्नुहोस्, यो कारणले तपाईँले हटाउनुपर्छ भन्नुहोस्, हामी हटाइदिन्छौँ। र बिना कारण चाहिँ तपाईँ यो गर्नुहोस् भनेर चाहिँ तानाशाही शैलीमा बोल्नुभयो भने त हामी त्यो कुरा मान्न तयार छैनौँ र हाम्रो त्यस्तो कुनै विवाद पनि भएको छैन, कुनै डिस्कस पनि भएको छैन अहिलेको पछिल्लो समयमा। र हामी जे जस्तो हामीले जस्तो सिनेमा बनाउनु खोजेको त्यस्तै सिनेमा चाहिँ दर्शकले हेर्नु पाउनुहुन्छ।
तपाईँले अघि धम्कीपूर्ण भाषा भन्नुभयो, त्यो भाषा कस्तो खालको थियो?
हजुर, त्यो भाषा चाहिँ मैले फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ होइन, अनि त्यो स्ट्याटसको आधारमा चाहिँ न्युजहरू आफै बनेको थियो, किनभने कुनै पनि सञ्चारकर्मीहरूले मलाई सोध्नु भएको थिएन के भएको भनेर, तर उहाँहरूले चाहिँ त्यो स्ट्याटस अनुसार चाहिँ यस्तो भयो उस्तो भयो भनेर उहाँहरूले त्यो अनुसारको न्युज लेख्नुभएको थियो। त्यसपछि मलाई फोन आयो अध्यक्षज्यूको, अनि उहाँले चाहिँ तपाईँलाई म जेल पनि हालिदिन सक्छु, मानहानीको मुद्दा पनि हालिदिन सक्छु भन्नुभयो। अनि सर मैले मानहानी चाहिँ कहाँनिर गरेको छु त्यो मलाई भन्नु होला, म यदि तपाईँको मानहानी गरेको छु अथवा सेन्सर बोर्डको नाम मानहानी गरेको छु अथवा नेपाल सरकारको मानहानी गरेको छु अथवा कुनै व्यक्तिको मानहानी गरेको छु भने म जेल जानुपर्छ, गलत गरेको छु भने मलाई त्यो भन्नु होला भनेर मैले त्यहाँ उहाँसँग डिस्कस गरेको थिएँ। अनि त्यसपछि त्यो टपिक्स क्लोज भयो भनौँ।
क्लोज भयो। ओके, अब फिल्म लाग्न एक महिनाको अन्तराल बाँकी रहिरहँदाखेरि सेन्सरले के सर्टिफिकेट थमाउला भन्ने पनि त कुरा रह्यो नि त फेरि। अब तपाईँहरूको यो जारी विवाद रह्यो भने त तपाईँ पनि ब्याक नहट्ने उता पनि नहट्ने भने त मजा भएन नि त।
सर्टिफिकेट लिइसकेका छौँ र उहाँहरूले अझै पनि हामीलाई भन्नुहुन्छ भनेदेखि उहाँहरूले जुन जुन कुराहरू हटाउनु भन्नुभएको छ त्यो दृश्यहरूले चाहिँ समाजमा यस कारणले असर गर्छ, यो कारणले गर्दाखेरि तपाईँ यो दृश्य नराखिदिनुहोस् भनेर चाहिँ उहाँले प्रुफ गर्न सक्नुहुन्छ। अथवा आगामी दिनहरूमा अथवा विगतका दिनहरूमा त्यो नजिरहरू थिएनन् भने विगतका दिनहरूमा कतिपय सिनेमाहरूमा ती कुराहरू आएका छन् होइन, त्यस्ता भाषा शैलीहरू प्रयोग गरिएका छन्, त्यस्ता दृश्यहरू समावेश गरिएका छन् होइन, त्यो पनि गरिएको थिएन र साँच्चैको यो नेपालमा यो देशमा चाहिँ पञ्चायत नै थियो भने चाहिँ उहाँहरूले भन्नु मिल्थ्यो होला भन्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ भने हामी त्यो मान्न तयार छैनौँ।
करियरको हिसाबले निर्देशकीय फाँटमा तपाईँलाई यो फिल्मले कतिको सघाउ पुर्याउला लागेको छ?
म साँच्चै भन्नुपर्दाखेरि मैले जुन सोचेको थिएँ होइन, म यस्तो खालको फिल्म बनाउँछु होइन, यो फिल्ममा मलाई मेरो निर्माताहरूले एकदम राम्रो साथ दिनुभएको छ, उहाँहरूले कुनै इन्टरफेयर गर्नु भएन। मैले जसरी फिल्म बनाउन चाहेको थिएँ, जस्ता कलाकारहरू मेरो फिल्मको लागि फिट हुन्थ्यो, कुनै स्टार कास्ट राख्नु त्यो पनि भन्नु भएन र मलाई जुन पात्र चाहिन्थ्यो र ती पात्रहरू कुन कुन कलाकारहरूमा हुन्थे मैले अडिसन लिएँ अनि त्यहाँबाट सेलेक्ट गरेँ, केही चलिरहेका कलाकारहरू लिएँ र उहाँहरूसँग काम गर्दाखेरि मलाई निर्माताहरूबाट एकदम सहयोग भयो। त्यो भएको हुनाले र मेरो सम्पूर्ण टिम, निर्माता मात्र होइन कि सिनेमाटोग्राफर, एडिटरदेखि लिएर सबैजनाले चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु भयो होइन। त्यस कारणले मैले सोचेको भन्दा पनि राम्रो आउटपुट आएको छ र त्यसको हामीले परिणाम पनि पाइरहेको छौँ होइन। जस्तो इन्टरनेसनल फेस्टिभलहरूमा हाम्रो फिल्महरू सेलेक्ट भइरहेछ होइन, लगभग 4वटा फेस्टिभलमा हामी अफिसियल सेलेक्सनमा छौँ। त्यहाँबाट पनि अब हेरौँ, अब केही दिनमा एउटा सकारात्मक रिजल्ट आउला। त्यस्तै गरी अब दुईवटा
तपाईँ लेखकको हिसाबले ज्यादा चिनिन चाहनुहुन्छ कि निर्देशकको हिसाबले?
म मेरो पृष्ठभूमि, म जसरी आएँ होइन, त्यो चाहिँ म लेखकको रूपमा आएको हो होइन। म चाहिँ लेखक हुँ भनेर नै चिनिन चाहन्छु। साथसाथमै म राम्रो निर्देशक पनि हुँ र म राम्रो फिल्म बनाउन सक्छु भनेर चाहिँ म चिनिन चाहन्छु होइन। त्यो अब भोलिको दिनमा देखिँदै जानेछ।
लेखकहरूलाई बेसिकली तपाईँले अघि पनि भन्नुभयो टाइपराइटरको रूपमा त्यति बेला लिए भनेर, र जे कुरा थियो त्यो उतार्नुपर्ने, त्यो बावजुद कतिपय केसमा चाहिँ हिरो हिरोइनीलाई त उतार्ने र उनीहरूलाई सम्झेर यो कथा उठान गर्नुहोस् भन्ने पनि लेखकहरूलाई त्यो बाध्यता पनि पर्यो होला होइन। तपाईँलाई त्यो खालको ऊ चाहिँ कतिको पर्यो? जस्तो कुनै समय चलेका स्टार कास्टलाई हेरेर विराजको लागि फिल्म लेख, निखिलको लागि फिल्म लेख, अथवा राजकुमारको लागि फिल्म लेख, अथवा पछिल्लो पुस्ताको अनमोललाई लेखेर फिल्म लेखे हुन्छ नि त, अनमोललाई हेर्नु, उसको लुक्स हेर्नु, उसको क्यारेक्टर के छ त्यो हेर्नु, अनि फिल्ममा उतार्नु न, कथा बनाउनु न भन्ने त्यो टाइपको दबाब कतिको आउँथ्यो?
मलाई त्यो टाइपको दबाब त एकदमै धेरै आउँथ्यो होइन। स्टोरी बनाउँदाखेरि नै उहाँहरूले अलरेडी कलाकार साइन गरिरहनु भएको थियो, साइन गरिसकेका हुन्थ्यो र यो खालको स्टोरी बनाइदिनु पऱ्यो, अथवा कतिपय प्रड्युसरहरू त हिन्दी फिल्मको सिडी पनि बोकेर आउँथ्यो होइन।
आहा। ए अह।
अब त्यस्तो कामहरू पनि केही हदसम्म गरियो होइन, आफू इस्टाब्लिस हुनको लागि।
अह।
अनि इस्टाब्लिस भइसके पछाडि मैले केही विद्रोहहरू गर्न खोजेँ, अनि यसरी जानु हुँदैन, दर्शकलाई सधैँ झुकाउनु हुँदैन, एउटै टाइपको फिल्महरू बनाउनु हुँदैन, हामीले केही भेरिएसन पनि दिनुपर्छ र हामीले स्टोरीमा पनि केही चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो कुराहरू त्यति सुनवाई भएन। अन्तिममा त म फिल्मबाट निकालिनु भन्दा त बरु काम गर्नु ठिक भनेर गर्दै गएँ।
अह।
र अहिले पछिल्लो समय आएर जब म डिरेक्सन गर्न थालेँ होइन, त्यसपछि चाहिँ मैले आफूले सोचेको जस्तो एउटा कन्सेप्टमा काम गर्ने होइन, त्यसको लागि कुनै स्टार कास्ट माग्छ भने ठिक छ, माग्दैन भने त्यसमा पनि प्रब्लम भएन। मसँग त हरेक हप्ता जस्तो एकजना प्रड्युसर आउनुहुन्छ, फिल्म गर्नु पऱ्यो भन्नुहुन्छ होइन, उहाँहरूको आफ्नो कुराहरू बोकेर आउनुहुन्छ। अनि तपाईँहरू केही पनि नबोकिकन पैसा मात्र बोकेर आउनुहोस् होइन, बाँकी काम चाहिँ मलाई जिम्मा दिनुहोस्। त्यो चाहिँ गर्नुहुन्छ भने ठिक छ, म काम गर्न तयार छु। म गरेँ भने वर्षमा 1.5 वर्षमा एउटा फिल्म गर्न भ्याउँछु, किनभने 1-1.5 वर्ष नै आफ्नो एफोर्ट सम्पूर्ण रूपमा चाहिँ एउटै फिल्मलाई दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले मलाई महिनै पछि हप्तै पछि 3-3 महिनामा फिल्म गर्नु पनि छैन। र यो किसिमको कुराहरू त अहिले पनि आइरहेको हुन्छ।
अन्तिममा पञ्चायतलाई लिएर दर्शकहरूलाई के भन्नुहुन्छ? पञ्चायतका धेरै कुराहरू आइ नै सकेका छन् र न्युज मार्फत पनि दर्शकहरू पाठकहरू अपडेट हुनुहुन्छ। यसर्थ यति बेला चाहिँ फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शकहरूलाई के छ यहाँको अन्तिममा?
सबभन्दा पहिला त मलाई यति लामो समयसम्म सुनिदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा अर्ग्यानिक फिल्म बनाऊँ, एउटा मनदेखि फिल्म बनाऊँ भनेर मैले पञ्चायत फिल्म बनाएको छु। र यहाँहरूले पञ्चायत हेरिसकेपछि निराश हुनुपर्ने छैन, यो ग्यारेन्टी म यहाँहरूलाई दिन चाहन्छु। र यदि यसमा केही कमी कमजोरीहरू छन् भने एकचोटि हेरेर साथ दिनुहोला र हेरेर मलाई कमेन्ट गर्नुहोला कि आगामी दिनहरूमा योभन्दा राम्रो फिल्म गर्नको लागि मलाई हौसला मिलोस्। र यहाँलाई पनि मलाई आफ्नो कुराहरू भन्ने मौका दिनुभयो र पञ्चायतको विषयमा केही कुराहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।